हाम्रो देशमा संविधान कस्तो बनाऊँ, हाम्रो कानुन हामीले कस्तो बनाऊँ, त्यो मेटाको सरकारको विषय हो। त्योबाट गार्डियन हुन्छौँ हामी, त्योबाट कन्ट्रोल हुन्छौँ हामी।
डेफिनेटली मेटाले हाम्रो देशको संविधान कस्तो बनाउने भन्ने कुरामा केही भन्न मिल्दैन, तर नेपालको सोसल मिडिया बिलले मेटाकै यहाँका युजरहरूलाई असर पुर्याउँछ भने त्यति बेला मेटा बोल्न पाउँछ र उसले पनि त्यही गरेको जस्तो देखिन्छ। जे होस्, अब मेटा दर्ता भएन भने ब्यान्ड गरिदिन्छु भनेर पृथ्वी सुब्बा गुरुङले पटक पटक भन्दै आएका छन्।
त्यो आयो चाहिँ दर्ता गरे पनि हुन्छ, नत्र दर्ता गरे पनि त्यो एक हप्तापछि त्यो बन्द हुन्छ।
अब मन्त्रीले भने जस्तै सामाजिक सञ्जाललाई ब्यान्ड गर्ने हो भने के हुन्छ त्यो बुझौँ है त। सुरुमा त टेकपानामा प्रकाशित यो समाचारको हेडलाइन पढ्नुहोस्। टिकटक प्रतिबन्धले नेपाललाई झण्डै 2 अर्ब घाटा, टेलिकम र इन्टरनेट कम्पनीको 5 अर्ब नोक्सान। प्रचण्डको सरकारले टिकटक ब्यान्ड गर्दा केही समयसम्म उनको सरकार टिकाउन यसले मद्दत पनि गर्यो होला, तर समग्रमा यो कदमले नेपाललाई झण्डै झण्डै 7 अर्ब नोक्सान गरेको थियो। टिकटक ब्यान्ड भएपछि धेरैले भिपिएनको प्रयोग गरेर टिकटक चलाए। यसले के गरिदियो भने लोकल ब्यान्डविथ सिडिएनमा रहेको ठुलो ट्राफिक अन्तर्राष्ट्रिय ब्यान्डविथमा सिफ्ट गराइदियो, जसले गर्दा नर्मल्ली 1660 जीपीएस आसपास खपत भइरहेको अन्तर्राष्ट्रिय ब्यान्डविथ बढेर 2250 आसपास पुगेको थियो, जसले गर्दा सरदरको आधारमा हेर्ने हो भने प्रतिबन्ध पश्चात टिकटकका कारण वृद्धि भएको ब्यान्डविथको 9 महिनामा 1 अर्ब 78 करोड रुपियाँ भन्दा बढी हुन गएको छ, यानि कि त्यति रकम देशबाट बाहिर गएको छ। त्यस्तै नेपाल टेलिकम र एनसिएलमा पनि त्यो 9 महिनामा डेटा खरिदको दर घटेकाले टेलिकमले 5 अर्ब बराबरको अपर्च्युनिटी कस्ट बेहोर्नु परेको थियो। अब मेटा ब्यान्ड गर्ने हो भने यसको असर झन् ठूलो हुनेवाला छ र मासिक 34 करोड रुपियाँसम्मै ब्यान्डविथबाट घाटा लाग्ने देखिएको छ। त्यो बाहेक पनि अर्को एउटा इन्ट्रेस्टिङ डेटा छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत साउनदेखि फागुन महिनासम्ममा युट्युब, फेसबुक, टिकटक सहित डिजिटल भूमि लगायत अडियो, भिडियो र सम्बन्धित सेवाहरूबाट 2 अर्ब 53 करोड रुपियाँ आम्दानी भएको छ। यानि कि कन्टेन्ट क्रिएटरहरूले नेपालमा 9 महिनामा 2 अर्ब 53 करोड भित्राएका छन्, जुन भनेको मासिक 28 करोड आसपास हुन जान्छ। फेसबुक बुस्टिङ र एडको नाममा अलिकति पैसा त बाहिर गइरहेको छ, सो त्यसको डेटा पनि छ। 9 महिनाको अवधिमा नेपालबाट 75 करोड रुपियाँ बाहिरिएको छ। यसरी हेर्ने हो भने यो 9 महिनामा नेपाल सरकारले 1 अर्ब 78 करोड रुपियाँ बराबर कमाएको छ र राष्ट्र ब्याङ्ककै कर्मचारीहरू अनुसार नेपाल भित्रिएको यो रकम सामाजिक सञ्जालबाट कमाइने रकमको मात्र 10% हो, किनकि नेपालमा युट्युब मात्र मोनिटाइज छ, युट्युबको पैसा मात्र नेपालमा आउँछ। टिकटक र फेसबुक जस्ता प्लेटफर्महरू नेपालबाट मोनिटाइज गर्न मिल्दैन। सो क्रिएटरहरूले यसलाई बाहिरैबाट मोनिटाइज गर्छन् र त्यो पैसा पनि बाहिरकै खातामा आउँछ। सो बुझ्नुभयो नि, मेटा ब्यान्ड गरेर अन्य केही कुरा ब्यान्ड गरेर केही हुनेवाला छैन। बरु फेसबुक मोनिटाइजेसनका निम्ति चाहिँ सरकारले पहल गर्नुपर्ने हो, टिकटक मोनिटाइजेसनका निम्ति पहल गर्नुपर्ने हो। त्यसले बाहिर गइरहेको हाम्रै पैसा यहीँ भित्र्याउँछ, जसले सरकारलाई पनि फाइदा गर्छ, देशलाई पनि समग्रमा फाइदा नै पुर्याउँछ। सो फेरि उल्टो बाटो नहिँडौँ, टिकटक ब्यान्डबाट केही त सिकौँ। नो डाउट सामाजिक सञ्जाल प्लेटफर्महरूले नेपालमा अफिस खोल्नै पर्छ अथवा कम्तीमा पनि गुनासोको लागि सम्पर्क व्यक्ति तोक्नै पर्छ, तर यसका निम्ति डिप्लोमेसी चाहिन्छ। What they